तास बाँड्ने बेलामा यस्तो तरिकाले बाँड्छ कि छुट्टा छुट्टै राखेर बाँड्दाखेरि लेन्स लगाएको मानिसले त्यो तासलाई के गर्छ, चिन्छ। यदि उनीहरूको बिचमा कनेक्सन नहुने हो भनेपछि, त्यो तासलाई खप्ट्याएर राखिदियो भनेपछि मात्र एउटा ताससम्म चिन्न सकिन्छ, सबै तास चिन्ने अवस्था रहँदैन। तसर्थ यो होल कम्प्लिट एउटा प्याकेज हो। त्यो प्याकेजमा आएका जसलाई डिलर भनिन्छ उहाँहरूको भूमिका एक दिनको लागि भारु 10,000 दिने प्राप्त गर्ने शर्तमा आए तापनि त्यसको पछाडिपट्टि समग्र त्यो 90% जुन हामीले समग्र खेलबाट जितेको 90% इभेन्ट अर्गनाइजरहरूले लैजाने, 10% चाहिँ खेलाडीहरूले लैजाने भन्ने सन्दर्भलाई सघाउने, फेसिलिटेट गर्ने, सहज बनाउने त्यो टुल्स जुन मेन टुल्स हो तास, त्यो तासको बिक्री त्यो बाँड्नको लागि सहजीकरण गर्ने भूमिका हुन्छ। त्यसैको लागि उनीहरू त्यहाँबाट त्यही ग्रुपसँग सँगसँगै आएको अवस्था। क्यासिनोको सिस्टमभित्र अनधिकृत रूपमा तासहरू, म्याग्नेटिक तासहरू प्रवेश गराउन, लेन्स लिएर जानको लागि त्यो जुन सम्पर्क बिन्दु अथवा त्यो मिलोमतो नभएको कारणले पनि जहाँ सम्भव हुन सक्छ त्यहाँ लिएर गएको हुनुपर्छ।
त्यो नेपालीलाई त्यहाँ क्यासिनोभित्र छिर्न निषेध छ, महिलालाई चाहिँ क्यासिनोभित्र कसरी छिराइयो?
उहाँहरू नेपाली नागरिक हो, तर उहाँहरूलाई इभेन्ट अर्गनाइजरहरूले कर्मचारीको रूपमा त्यहाँ लिएर आउँदाखेरि क्यासिनोले त्यसको स्वीकृति दिएको हुनुपर्छ। हामीले त्यही विषयवस्तुमा क्यासिनो सञ्चालकसँग, क्यासिनो प्रबन्धकसँग इन्भेस्टिगेसन गरिराखेका छौँ।